सिटिइभिटी 2083 को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ हैन। यो भिडियो चाहिँ लास्ट स्टार्टिङदेखि इन्डिङसम्म हेर्नु, किनभने यसमा मोस्ट इम्पोर्टेन्ट क्वेसन हामी डिल गरिसकेका छौँ हैन। इफ योभन्दा पनि राम्रो क्वेसन चाहियो भने तपाईहरु के भन्छ च्यानल लाइक सेयर गरिबस्नुहोस् हैन। अर्को जुन भिडियो जुन टपिकमा तपाईहरुलाई गाह्रो लागिरहेको छ, कुन सब्जेक्टमा अलिक गाह्रो लागिरहेको छ एचएको हैन, तपाई कमेन्ट गर्नुहोस् हैन। अनि यो भिडियो चाहिँ साथीहरुसँग सेयर गर्नु नबिर्सनु होला, किनभने तपाई बढी सेयर गर्नुभयो भने तपाईलाई नै बेनिफिट हुन्छ है, तपाईलाई र तपाईका साथीहरुलाई पनि बेनिफिट हुन्छ, किनभने चाँडै चाँडै भिडियो आउँछ अब। Hello guys, welcome to back our channel CTBT Media। आजको यस भिडियोमा हामी हैन एचए सेकेन्ड इयरको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू गर्ने नै छौँ हैन। के भन्छ एचए के भन्छ एचए सेकेन्ड इयर, एचए सेकेन्ड इयरको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू गर्ने छ हैन। फर्स्ट क्वेसनमा के छ, मैले सबैको सोल्युसन लिएर आइसकेको छु जुन यसपल्ट सोध्न सकिन्छ हैन। जस्तै डिफाइन मलेरिया रहेछ हैन, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ हैन। Define malaria, write down the etiology अनि इन्भेस्टिगेसन, कम्प्लिकेसन, ट्रिटमेन्ट एन्ड के भन्छ प्रिभेन्सन अफ it हैन। अब हेरौँ मलेरिया भनेको हो के, यस्तो हुन्छ कि अब इक्जाम टाइममा यस्तो लर्न गर्नु भयो भने अलिक गाह्रो हुन्छ, यो सर्ट सर्टमा बुझिहाल्नु भयो भने इजी हुन्छ के। मलेरिया एउटा के भन्छ पारासाइटिक डिजिज हो, केले गर्दा हुन्छ, जिनस प्लाज्मोडियमले गर्दा हुन्छ हैन। यसको जिनस प्लाज्मोडियमको धेरै भनेको ग्रुपहरू छन्, जस्तै प्लाज्मोडियम फ्याल्सिफर्म छ, प्लाज्मोडियम भाइभेक्स छ, प्लाज्मोडियम ओभेल छ, प्लाज्मोडियम मलेरिया छ, प्लाज्मोडियम कुनोल छ। यिनीहरूले गर्दा यो जिनस प्लाज्मोडियमको ग्रुपले जिनस प्लाज्मोडियमको ग्रुपमा यिनीहरू पर्ने गरिन्छ हैन। के भनिरहेको थियो, malaria is the most important parasitic disease of human and is cause by the protozoan of genus Plasmodium। Malaria एउटा मोस्ट इम्पोर्टेन्ट प्यारासाइटिक डिजिज हो जसमा के हुन्छ जिनस प्लाज्मोडियमले गर्दा हुन्छ हैन। यसको इटियोलोजी केले गर्दा हुन्छ यो हैन, यो डिजिज केले गर्दा, यो मलेरिया जुन हुन्छ नि केले गर्दा हुन्छ, के हुन्छ प्रोटोजोन पारासाइट जिनस प्लाज्मोडियम, प्रोटोनको पारासाइट जिनस प्लाज्मोडियमले गर्दा हुन्छ हैन। त्यसमा चारवटा स्पेसिस हुन्छ हैन, त्यो जस्तै 1 2 3 4 हुन्छ हैन, फोरवटा तर बुकमा दिएको छ तर यस्तो हुन्छ कि सोलुसनहरूमा कति सोलुसन मैले चारवटा हेरेँ, तर बुकमा चाहिँ फाइभवटा दिएको छ, त्यही भएर हामीले सोलुसन नहेरे बुकलाई हेरेर हेर्नुपर्छ। यो जुन प्लाज्मोडियम ओभेल छ नि हैन, ओभेल होइन सरी प्लाज्मोडियम क्यानोलिस, योहरू चाहिँ प्रायः तपाईँ सोलुसनमा हेर्नुभएको होला हैन। प्लाज्मोडियम फ्याल्सिफर्म, भाइभेक्स, ओभेल, मलेरिया र कोनोलोसी, सरी यो ओभेल हो, कोनोलोसी होइन ओभेल हो। जस्तै मोड अफ ट्रान्समिसन, यो के भन्छ मलेरिया कसरी ट्रान्समिसन हुन्छ हैन, जस्तै malaria parasite is transmitted by the mosquito vector of female Anopheles family। जुन फिमेल एनोफिलस मस्क्युटो भेक्टर हुन्छ त्यसले गर्दा के हुन्छ ट्रान्समिसन हुन्छ। अरू मस्क्युटोले के भन्छ टोक्यो भने केही फरक पार्दैन, तर फिमेल एनोफिलस मस्क्युटोको फ्यामिलीले टोक्यो भने अनि मात्र यो ग्रुप हुन्छ। तर पनि त्यसमा त्यो इन्फेक्टेड हुनु पर्यो, किनभने त्यसमा त्यो त भेक्टर मात्र हो नि हैन, एक ठाउँबाट अर्को ठाउँमा सार्ने त्यसलाई भन्छ भेक्टर, त्यो त सार्ने मात्र हो, तर त्यसमा हुनु पर्यो, किनभने त्यो इन्फेक्टेड पर्सनलाई के भन्छ बाइट गरेर हैन अनि त्यो अरू पर्सनमा गयो इन्फेक्टेड, अरू इन्फेक्टेड पर्सनमा गयो भने, किनभने अलरेडी त्यसमा प्यारासाइटमा त छँदैछ हैन, त्यसले गर्दा अरूमा जब त्यो इन्फेक्टेड मस्किटो नन इन्फेक्टेड पर्सनमा टोक्छ नि अनि मात्र सर्छ। जस्तै क्लिनिकल फिचर हैन, यसको तिनवटा स्टेज हुन्छ, कुन कुन हुन्छ, एउटा कोल्ड स्टेज हुन्छ, एउटा हट स्टेज हुन्छ, एउटा स्वेटिङ स्टेज हुन्छ। कोल्ड स्टेजमा जेनरली के हुन्छ, पेसेन्टको कम्प्लेन के हुन्छ, with chills and rigor, headache, loss of appetite, nausea and vomiting। Patient complain के हुन्छ भनेको फिभर आएको हुन्छ हैन, फिभर सँगसँगै त्यो काप्ने हुन्छ नि, काप्ने आइसकेपछि यस्तो यस्तो मने कतिले कापिन्छ नि हैन, त्यस्तो काप त्यसलाई चाहिँ चिल्स एन्ड रेगर हैन। त्यो जिउ यहाँ त अलि हलिन्छ हैन, अनि त्यसपछि टाउको दुखिन्छ, अनि भोक लाग्दैन, लस अफ एपिटाइट, भोक लाग्नु भएन, अनि वाकवाकी हुन्छ, होइन। एनोरेक्सिया भनेको भोक नलाग्नु, लस अफ एपिटाइट र एनोरेक्सियाको कुरा त्यही रहेछ, होइन। टेम्परेचर राइज ऱ्यापिडली 31, यसमा के हुन्छ, 31 to 41, 39 to 41 degree Celsius temperature हुन्छ, होइन। त्यसपछि सिभियर हेडेक पनि लास्टै दुखाइ हुन्छ अनि एसोसिएट विथ भोमिट। टाउको बढी दुख्यो भने त्यो त भोमिट त हुन्छ नै, त्यो त थाहा नै छ, किनभने इफ बढी टाउको दुख्यो भने भोमिट हुन्छ। त्यही भएर severe headache associate with vomiting, severe headache भोमिटिङसँग associate गरिदिइरहेको हुन्छ। Pulse is rapid and weak, pulse चाहिँ ऱ्यापिड हुन्छ, विक हुन्छ। अनि हट स्टेजमा के हुन्छ? ऱ्यापिड रेस्पिरेसन, त्यो रेस्पिरेसन जुन हुन्छ नि, छिटो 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 भइरहेको हुन्छ, होइन। Patient feel dry flushy skin अनि मेक थर्स्टी, अनि पेसेन्टलाई त्यो के भन्छ अरे, प्यास पनि लाग्छ, होइन। अनि patient feels with flush and thirsty। अनि स्वेटिङ स्टेजमा के हुन्छ? अब स्वेटिङ स्टेजमा के हुन्छ? Temperature falls by sweating, temperature falls हुन्छ भने टेम्परेचर झर्छ, गिर्छ, किनभने अब स्वेटिङ स्टेजमा पसिना गयो भने अलरेडी त्यो त छ, टेम्परेचर घट्छ नै। अनि स्किन चाहिँ कुल हुन्छ, मोइस्ट हुन्छ। लास्ट यो चाहिँ 2 टु 4 आवरसम्म मात्र हुन्छ। स्वेटिङ स्टेज के हुन्छ? 2 to 4 hour minute मात्र हुन्छ। यो चाहिँ around 12 to 16 minute हुन्छ, होइन। अब रहेछ हाम्रो के, अब क्लिनिकल फिचर रहेछ। के रहेछ? Clinical feature, CF, clinical feature रहेछ, होइन। हेर्नुहोस्, प्लाज्मोडियम इन प्लाज्मोडियम फ्याल्सिफर्म, होइन, होइन, सरी, यो त क्लिनिकल फिचर नै थियो, होइन। अब यो पनि क्लिनिकल फिचर नै हो, तर इन प्लाज्मोडियम फ्याल्सिफर्म मलेरियाको केसमा, होइन, प्लाज्मोडियम यसमा के छ? No typical pattern of fever, यसमा प्याटर्नको फिभर हुँदैन, but convulsion, shock, seizure can be seen। के हुन्छ? सक, सिजर can be, यसमा के हुन्छ? सक, सिजर देखा पर्छ। अनि हेडेक हुन्छ, एब्डोमिनल डिस्कम्फर्ट, ल्यासिट्युड हुन्छ, मसल्स एन्ड जोइन्ट पेन अनि कन्फ्युजन, अल्टर सेरोमा हुन्छ। भने के हुन्छ प्लाज्मोडियममा जेनरली, होइन, के हुन्छ प्लाज्मोडियम, सरी, प्लाज्मोडियम फ्याल्सिफर्म मलेरियामा के हुन्छ भने फिभरको प्याटर्न देखिँदैन, बट कन्भल्जन, सक, सिजर देखिन्छ, होइन। जस्तै हेडेक पनि देखिन्छ, abdominal discomfort, lassitude, muscle joint pain, convulsion। अनि जीआई सिम्टम्समा के हुन्छ भने, जीआई सिम्टम्स भनेको सबैमा, यसमा मात्र नभई सबैमा हुन्छ। जीआई सिम्टम के हुन्छ? Nausea, vomiting, diarrhea, abdominal distension, abdominal pain and hepatomegaly, होइन। हेपाटो एस्प्लिनोमेगाली रहेछ। त्यसमा लिभर र स्प्लिन दुवै के भन्छ, जुन आफ्नो साइज हुन्छ त्योभन्दा अलिक बढ्ने गरिन्छ, त्यसलाई भन्छ हेपाटो एस्प्लिनोमेगाली। एब्डोमिनल पेन भनेको पेट दुखिनु, एब्डोमिनल डिस्टेन्सन भनेको पेट फुल्नु, होइन। डायरिया त थाहा नै होला, नोजिया र भोमिटिङ, वाकवाकी र भोमिट हुनु। अनि इन्भेस्टिगेसनमा के के गर्नुपर्छ हामीलाई? थिक र थिन ब्लड स्मियर गर्नु, थिक फिल्म र थिन फिल्म हुन्छ के, thin film blood smear, thick र थिन फिल्म ब्लड स्मियर। अनि इम्युनो डायग्नोसिसमा के गर्नुपर्छ? आइएफए और इएलएसआई गर्नु पर्ने रहेछ, दुइटामध्ये एउटा गरे पनि पुग्छ, होइन। अनि ऱ्यापिड डायग्नोसिस टेस्ट भनेको एकैपल्ट एउटा टेस्ट गरिसकेपछि थाहा पाउन सकिन्छ यो मलेरिया इन्फेक्टेड पर्सन हो कि होइन। त्यसमा दुईवटा टेस्ट गराउनु पर्दैछ, एउटा हुन्छ HRP2 test अनि एउटा चाहिँ optimal test. HRP2 test भनेको histidine rich protein, PROTEI protein, होइन, histidine rich protein secreted falciparum। के भन्छ, यो फ्याल्सिफर्मले सेक्रेट गर्दो रहेछ, ओन्ली फ्याल्सिफर्मले यो हिस्टाडिन रिच प्रोटिन सेक्रेट गरिरहेको हुन्छ ब्लडमा, होइन। यो अप्टिमल टेस्ट भनेको प्राइसाइट, यो के भन्छ, प्राइसाइट ल्याक्टेट डिहाइड्रोजन, यसको नाउँ के रहेछ? पिएलडिएस सर्टकटमा parasite lactate dehydrogen, parasite lactate dehydrogen produce, होइन। के भन्छ यो प्रोड्युस के भन्छ सबै बाई अल फोर स्पेसिस, जति स्पेसिसहरू हुन्छ नि प्लाज्मोडियम सबै स्पेसिसले यो ब्लडमा प्रोड्युस गर्दो रहेछ जब इन्फेक्टेड हुन्छ तब, होइन। जस्तै सिबिसीमा के गर्नुपर्छ? नर्मोक्रोमोसाइटिक एनिमिया, होइन। ब्लड इन्भेस्टिगेसन त थाहा नै होला, hypoglycaemia, acidosis, blood serum creatinine, होइन, अनि टोटल बिलिरुबिन भइ नै हाल्यो, एलिभेटेड लिभर इन्जाइम योहरू रहेछ, होइन। यसमा लिभर इन्जाइमहरू पनि एलिभेटेड भएको हुन्छ। अनि त्यसपछि ट्रिटमेन्टमा आउँ, होइन। ट्रिटमेन्ट आउँदाखेरि अनकम्प्लिकेटेड मलेरिया ओभेल भाइभेक्स, ओभेल मलेरिया र क्नोलोसीको लागि रहेछ होइन। अब भाइभेक्स र ओभेलको लागि क्लोरोक्विन 3 दिनको लागि होइन, अनि प्रिमाक्विन 14 दिन खालि, अनि क्नोलेसी र मलेरियाको लागि मात्र क्लोरोक्विन 3 डेज होइन। यसमा हुन्छ ब्लड स्टेज इन्फेक्सन भनेको अनकम्प्लिकेटेड केसमा, नर्मल केसमा होइन, जुन फेलियर हुँदैन। फर्स्ट लाइन भनेको क्लोरोक्विन एन्ड सेकेन्ड लाइन भनेको chloroquine, first line chloroquine, second line भनेको डाइहाइड्रो आर्टिमेटिसिन प्लस पिप्राक्विनिन। यो के हो? डाइहाइड्रो आर्टिमेसिन र प्लस पिप्राक्विनिन होइन। ठिकै छ। अब यो हेर्नु, यस्तो छ कि डाइहाइड्रो आर्टिमेसिन पिप्रा यो सेकेन्ड लाइन ड्रग हो, यो फर्स्ट लाइन ड्रग रहेछ होइन। अब ड्रगमा यस्तो छ कि अब ड्रग यो क्लोरोक्विन ट्याब्लेट होइन 150 एमजीमा आउँछ। ती तिनवटा, यही तिनवटा भनेको यही हो। क्लोरोक्विन ट्याब्लेट 150 एमजीमा आउँछ, तर यो 3 दिन मात्रै दिनु रहेछ होइन। क्लोरोक्विन 3 डेज होइन, इक्जाम्पल नि क्लोरोक्विन 3 डेज। अब क्लोरोक्विन 3 डेज रहेछ, अब कतिको दिने होइन? जस्तै 1 वर्षभन्दा मुनि हुन्छ भने 0.5 mg, 0.5 mg दिने। 1 वर्षदेखि 4 वर्षसम्म हुन्छ भने first day 1 mg, second day होइन, सेकेन्ड डे भने यस्तो हुन्छ 0.5 150को 1% होइन, यस्तो हुन्छ, एउटा ट्याब्लेट 150 एमजी हुनुहुन्छ नि, 150 एमजी एउटा ट्याब्लेट भयो नि, त्यस 150 एमजी एउटा ट्याब्लेट भयो भने त्यो एउटा 1 वर्षदेखि 4 वर्षसम्म जुन मान्छे हुन्छ, बच्चा हुन्छ होइन, त्यसलाई अब फर्स्ट डेमा एउटा दिने, अर्को डेमा अर्को एउटा दिने होइन, अर्को डेमा चाहिँ 0.5 एमजी दिने होइन, त्यसको आधी दिने, त्यो एउटा ट्याब्लेटको आधी दिने। अनि 5देखि 9 वर्ष हुन्छ त्यसमा फर्स्ट डेमा दुइटा दिने, सेकेन्ड डेमा पनि दुइटा दिने, तर तेस्रो दिनमा एउटा मात्र दिने। 14देखि 10देखि 14 वर्षमा हुन्छ, त्यसमा के गर्नुपर्छ? फर्स्ट डेमा तिनवटा, सेकेन्ड डेमा तिनवटा, अर्को दिनमा यो 1.5 मात्रै दिनुपर्छ, एउटा र आधी दिनु। 1.5 भनेको यो एउटा र आधी होइन। अनि 14 वर्षभन्दा जो माथि हुन्छ होइन, 14 वर्षदेखि माथि हुन्छ या 14 वर्ष 14देखि माथि हुन्छ उसलाई मात्र फर्स्ट डेमा चारवटा, सेकेन्ड डेमा चारवटा, अनि तेस्रो दिनमा दुईवटा मात्र दिने होइन। यो ओभर टोटल कतिवटा ट्याब्लेट हुन्छ त्यो यहाँ लेखाएको छ होइन। अब यस्तो छ कि 14 day course of piperaquine except pregnant women in infant age, जसको प्रेग्नेन्ट वुमेन भयो अनि इन्फ्यान्ट एज जसको 6 मन्थभन्दा कम छ होइन, यिनीहरूमा नदिने। एन्ड 6 मन्थ होइन, 6 month and women breast feeding infant age 6 month। हेर, यहाँ त 1 वर्षदेखि मुनि त मैले भनेको होइन, 1 वर्षदेखि मुनि हुन्छ तर 6 महिनादेखि तल हुँदैन। जुन इन्फ्यान्ट एज हुन्छ नि, 6 महिनाभन्दा तल नदिने, 6भन्दा माथि भएको मात्र दिने बेबीहरूलाई। अनि वोमेन ब्रेस्ट फिडिङ, अनि जुन बच्चा, जुन आमा चाहिँ ब्रेस्ट फिडिङ गराएको हुन्छ होइन, उनीहरूलाई पनि 6 महिना 6 मन्थको भन्दा तललाई यो क्लोरोक्विन प्रिमाक्विन नदिने। किन नदिने अरे? प्रिमाक्विन। बुझ्यौँ? ठिक छ। किन प्रिमाक्विनको भनेको ओभरअल डोज 14 डे हुन्छ नि होइन, प्रिमाक्विनको 14 डे हुन्छ। अब के छ? अब काउन्सिलिङ गर्ने के, counselling should be done to patient and follow up on day 3, 7 and 14 to monitor for the adverse effect and complication of the primaquine। यिनीहरू प्रिमाक्विन 14 दिनसम्म हुन्छ होइन, त्यसलाई काउन्सिलिङ गरेर भन्नुपर्छ पेसेन्टलाई, तपाईँले 3 दिन, 7 दिन र 14 दिनमा आउनुपर्ने रहेछ, हामीलाई एडभर्स इफेक्ट के केहरू हुन्छ हामीले हेर्नुपर्ने रहेछ होइन। त्यसलाई काउन्सिलिङ गर्नुपर्ने रहेछ पेसेन्टलाई। अनि अब चाहिँ अनकम्प्लिकेटेड फ्याल्सिफर्म मलेरिया होइन, यसमा पनि फर्स्ट लाइन र सेकेन्ड लाइन ड्रगहरू हुन्छ होइन। जस्तै ब्लड स्टेज इन्फेक्सन भनेको, फर्स्ट लाइन इन्फेक्सन भनेको एएल भनेको एएल होइन, artemether plus ARTEMETH, artemether plus lumefantrine होइन। के हुन्छ? आर्टिमेथर प्लस लुमिफेन्ट्रिन। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ भाइहरू, तपाईँहरू पढेर जानु होइन। अनि सेकेन्ड लाइन भनेको त्यही डाइहाइड्रो आर्टिमेसिन प्लस पिप्राक्विनिन होइन, पिप्राक्विनिन रहेछ होइन। त्यसमा फर्स्ट लाइन पनि त्यही आर्टिमेसिन प्लस पिप्राक्विनिन रहेछ। यसको बढी गाह्रो भनेको डोज क्यालकुलेसन हुन्छ, त्यही डोज क्यालकुलेसन अलिक राम्रोसँग हेरेर जानु होइन। यस्तो छ कि पिप्राक्विनिन दुईवटा अन the basis of टूको दुईवटाको आधारमा यसो डिभाइड गरेको, जस्तो वेटको आधारमा पनि छ अनि एजको आधारमा पनि छ। अनि वेटको हिसाबमा, वेटको एकोर्डिङ टु वेट भनेको जसको लेस देन 15 रहेछ अनि त्यसको 3 लेस देन 3 भयो भने, लेस देन 15, लेस देन 3 भयो भने होइन, फर्स्ट डोज भनेको फर्स्ट डे 1 यहाँ हेर्न सक्नुहुन्छ, डे 1, डे 2, डे 3 र डे 3 रहेछ होइन। यो चाहिँ प्रिमाक्विन रहेछ, 0.5 mg per kg body weight रहेछ, per kg body weight रहेछ होइन। 0.25 per kg body weight रहेछ। फर्स्ट डेमा होइन, जसको 15 वर्षभन्दा माथि अनि 3 वर्ष 15, सरी, 15 केजीभन्दा माथि, 3 वर्षभन्दा माथि अनि 15 केजीभन्दा तल होइन, 3 वर्षभन्दा तल। अनि डे वानमा कतिवटा ट्याब्लेट दिने? एउटा दिने, त्यो पनि बिहानै र बेलुका गरी, यो बिहान एउटा दिने, बेलुका एउटा दिने होइन। अर्को डे टूमा होइन, एएम र पिएम मैले दिइसकेको छु। डे टूमा होइन, एएम बिहान बिहान एउटा, बेलुका एउटा, बिहान एउटा, बेलुका एउटा होइन। के भन्छ, 8 घन्टाको फरकमा होइन, 8 घन्टाको इन्टरभलमा, आफ्टर 8 our त्यो हुन्छ नि, त्यो 8 घन्टाको इन्टरभलमा होइन। अनि अब यस्तो छ, अर्को कन्डिसन के छ? 15देखि 25 केजी हुनु पऱ्यो होइन। त्यो 3देखि 4 वर्षको बिच, 3देखि 9 वर्षको बिचमा हुनु पऱ्यो। डे वानमा दुईवटा, फेरि आफ्टर 8 our त्यही अर्को त्यही दिन डे वानको 8 घन्टापछि यो एएम भने यो पिएम भयो, यो एएम भयो भने यो पिएम भयो होइन। सेम डे वानको एएम र पिएममा होइन, दुईवटा बिहान, दुईवटा बेलुका, दुईवटा बिहान, दुईवटा बेलुका, दुईवटा बिहान, दुईवटा बेलुका, सक्यो होइन। अब डे थ्री, अब यस्तो छ, डे थ्री होइन, डे थ्रीमा, अब डे थ्रीमा हुँदाखेरि डे थ्री होइन, सरी, 25 र 35 केजी भयो भने अनि मात्र 25 to 35 kg, अनि एज चाहिँ 10देखि 14 एज हुनु पऱ्यो। अनि त्यसमा के भने बिहान तिनवटा, बेलुका तिनवटा, फेरि बिहान तिनवटा, बेलुका तिनवटा, बिहान तिनवटा। यो डे थ्री, डे वानमा यस्तो जति बिहान हुन्छ त्यति डे टूमा पनि त्यस्तै हुन्छ, डे थ्रीमा पनि त्यस्तै हुन्छ। अनि मोर देन 35 हुनु पऱ्यो, जस weight, body weight more than 35 र एज पनि मोर देन 40 हुनु पऱ्यो। त्यसलाई पनि बिहान चारवटा, रातितिर चारवटा। अनि अर्को डे पनि त्यस्तै, अर्को डे पनि त्यस्तै होइन, यति रहेछ। अनि प्रिमाक्विन चाहिँ 0.25 kg per body weight calculate गरेर दिन दिँदा हुन्छ क्या, त्यसमा बडी त्यो गर्नु परेन। ब्लड स्टेज इन्फेक्सनमा त थाहा नै भइहाल्यो। अनि यो ब्रेस्ट फिडिङ वुमेनहरूमा यिनीहरूमा अलिक कम्प्लिकेटेड छ, त्योमा यो जस्तै तपाईँहरू पढ्नु होला। Treat pregnant women all artemether and artemether plus lumefantrine with the first line as non pregnant women. के भन्छ, treat pregnant women all trimester and lactating mother with first line is non pregnant woman is as non pregnant woman, non pregnant woman जस्तै नै ट्रिट गर्नु पर्ने रहेछ होइन। अब अर्को रहेछ यसको जस्तै कि treatment of complicated severe malaria. If severe malaria भयो भने होइन, त हामीलाई के दिनुपर्छ? इन्ट्राभेनस या इन्ट्रामस्कुलर आर्टिसुनेट यो मेडिसिन रहेछ होइन। आर्टिसुनेट मेडिसिन दिनु रहेछ at least 24 hour and until the patient to tolerate the oral medicine. हामीले 24 घन्टासम्म दिनुपर्ने रहेछ होइन। जबसम्म पेसेन्ट ओरल मेडिसिन टोलरेट गर्न सक्ने तबसम्म दिनुपर्ने रहेछ होइन। अनि त्यो जस्तै सपोर्ट ट्रिटमेन्टमा इन्स्योर एबिसी दिने, हाइपोग्लाइसेमिया र अदर इलेक्ट्रोलाइट डिस्टर्बेन्स होइन, एसोसिएट अफ हाइड्रेसन, अनि एडमिट टु आइसियु, सरी, यहाँ आइसियु हुन्छ होइन, यो आइसियु होइन। Admit to ICU if complete I body complete भने त आइसियुमा त्यो गर्नुपर्छ। अनि मलेरिया केमो प्रोफाइल्याक्सिस, मलेरियाबाट कसरी बच्ने, कुन मेडिसिन खाइसकेपछि मलेरिया टोक्यो भयो, मलेरिया if mosquito टोक्नुभन्दा अगाडि नै हामी गोटी खायो भने, त्यो ट्याब्लेट खायो भने होइन, त्यसबाट बच्न सकिने। किन हामी हुन्छ कुनै कुनै यस्तो जोनमा जहाँ कि कुनै कुनै यस्तो एरिया हुन्छ जहाँ कि बडी इन्फेक्टेड पायो अरू पाइरहेको त्यस्तो कारण जस्तै मेफ्लोक्विन होइन, डक्सिसाइक्लिन अनि क्लोरोक्वाइनिन। अन्त मेफ्लोक्विन एडल्ट डोज रहेछ 25 mg दिनुपर्छ एउटा ट्याब्लेट होइन। यो एक हप्तामा एउटा ट्याब्लेट खायो भने पुग्यो। डक्सिसाइक्लिन 100 एमजीमा आउँछ, एडल्ट डोज रहेछ 100 mg once daily, फेरि एडल्ट डोज हो, त्यो ख्याल गर्नु होला, सबै एडल्ट डोज रहेछ होइन। क्लोरोक्विन 3 mg छ, विकली वान डोज, भनेको एक हप्तामा एकपल्ट खानु पर्छ यो। यसमा पनि यो के भन्छ, आर्टुसिनेट छन्, यसमा पनि छ। चिल्ड्रेन लेस देन 20 केजी भयो भने त 0.3 mg per kg per weight दिनुपर्ने रहेछ। If older children रहेछ र एडल्ट रहेछ भनेको एडल्ट रहेछ होइन, 20 केजीभन्दा जो माथि रहेछ, त्यसमा आर्टुसिनेट भनेको 2.4 mg per kg per weight body weight मात्र दिनुपर्ने रहेछ। त्यो अलिक ख्याल गर्नुहोस् होइन। यो हाम्रो थियो मलेरियाको होइन। मलेरियाको यसमा कम्प्लिकेसन जस्तै जन्डिस हुन्छ। हाम्रो कम्प्लिकेसनहरू सोधाए हुन्छ, प्रायः क्वेसन सोधाए हुन्छ, ठुलो लङ क्वेसन सोध्यो भने, किनभने यो मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ। त्यही भएर जन्डिस भयो, रेनल फेलियर, एसिडोसिस भयो होइन, तकर सिभियर एनिमिया, हाइपोग्लाइसेमिया, हाइपोटेन्सन र सक ब्लिडिङ सिग्निफिकेन्ट यिनीहरू भयो होइन। म्यानेजमेन्ट जस्तै अब कम्प्लिकेसन अफ म्यानेजमेन्ट कन्फ्युजन भयो होइन त डाइजेपाम चाहिँ मिडाजोलम दिनुपर्ने रहेछ। सिभियर एनिमिया पनि हामीलाई अनि ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो। ल्याक्टिक एसिडोसिस भने अनि हामीलाई के भन्छ अरे, न्युट्रलाइजर दिनु पर्यो। न्युट्रलाइजर चाहिँ एसिडोसिस दिनु पर्यो। त्यसमा sodium bicarbonate, sodium magnesium hydroxide यिनीहरू आइरहेको हुन्छ होइन। हाइपर पाइरेक्सिया भएन होइन, हाइपर पाइरेक्सिया यसमा 15 mg per kg। Hyper pyrexia भनेको यसमा हुन्छ पारासिटामल। के भन्छ? सो पारासिटामल होइन, यसमा हुन्छ, यसमा सरी, पारासिटामल नै हुन्छ होइन। यसमा पारासिटामल हुन्छ होइन। अनि स्पोन्टेनियस ब्लिडिङ भएन, अनि spontaneous bleeding, if spontaneous bleeding भयो भने भिटामिन के दिनुपर्ने रहेछ होइन। अब हाम्रो मलेरिया के रहेछ? मलेरिया, यो मलेरिया सक्यो होइन, यसलाई साइड गरौँ। अब signs and symptoms and management of GERD, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ, यसलाई पछि गरौँ होइन। सिओपिडी पहिला, सिओपिडी पहिला यो गरौँ, प्लुरल इफ्युजन होइन, ग्रुप बीको प्लुरल इफ्युजन। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ। यो कतिपल्ट सोधिसकेको छ होइन, त्यही भएर यो भिभिएम लास्ट लास्ट यो त भिभिआई नै हो होइन। यो पास्ट इयर सोधेको क्वेसन रहेछ, सबै पास्ट इयर सोधेको क्वेसन हो। त्यो पनि कतिको रहेछ हाम्रो 2079, 2081, 2082, अनि 1 2 3 अनि 2080, अब सरी यति रहेछ, 2020 14 79, 81, 82, यति 3 वर्ष क्वेसन मात्रै रहेको हुन्छ क्वेसन कलेक्सन बुझ्यौँ। यति 82 82सम्म रहेछ। अब 83, अब हाम्रो इक्जाम के भन्छ हुन्छ होइन 2083मा। अब क्वेसन रहेछ, what is pleural effusion, write what are the cause and management of pleural effusion के हो र कहाँ हुन्छ अनि त्यसको म्यानेजमेन्ट के रहेछ। Pleural effusion is accumulation of serous fluid in the pleural cavity. जुन हाम्रो लङ्सको प्लुरल क्याभिटी हुन्छ नि, त्यसमा फ्लुइड एकुमुलेट हुनु, जम्मा हुनु होइन, त्यसैलाई भन्छ प्लुरल इफ्युजन। सिम्पल भाषा, Pleural effusion is the accumulation of serous fluid in the pleural cavity होइन। प्लुरल क्याभिटीमा सेरस फ्लुइडहरू एकुमुलेसन हुनु, त्यसलाई भन्छ प्लुरल इफ्युजन। यस कज भनेको के हो, के राइट? अब अर्को कज आयो होइन। अब कज के हो, दुइटा केले गर्दा यो हुन्छ होइन। यसमा दुइटा हुन्छ, ट्रान्जिटिभ र एक्जिक्युटिभ। ट्रान्जिटिभ हुन्छ र एक्जिक्युटिभ हुन्छ होइन, त्यो ख्याल गर्नुहोस्। ट्रान्जिटिभ भन्दाखेरि के हुन्छ, कन्जेस्टिभ हार्ट फेलियर हुन्छ, सिरोसिस हुन्छ, नेफ्रोटिक सिन्ड्रोम हुन्छ। Congestive heart failure, cirrhosis, nephrotic syndrome, superior vena cava obstruction, peritoneal disease, glomerulonephritis, myxoedema and pulmonary emboli हुन्छ। अब एक्जिक्युटिभ के हुन्छ, नियोप्लास्टिक डिजिज भयो, इन्फेक्सन्स भयो, अनि पल्मोनरी इम्बोलिजममा चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल डिजिज भयो। जस्तै यसमा के हुन्छ, Neoplastic disease, infectious disease, pulmonary embolism, gastrointestinal disease हुन्छ होइन, तिनवटा हुन्छ। जस्तै नियोप्लास्टिक डिजिज हुन्छ, मेटास्ट्याटिक डिजिज होइन, जो एक ठाउँबाट अर्कोबाट सरिन्छ होइन, मेसोथेलियोमा हुन्छ। अनि इन्फेक्सन हुन्छ, bacterial infection, fungal infection, parasitic infection, viral infection, tuberculosis भइहाल्यो होइन। ब्याक्टेरियाले गर्दा इन्फेक्सन भयो, फङ्गाइले गर्दा इन्फेक्सन भयो होइन, प्यारासाइटिकले गर्दा इन्फेक्सन भयो, भाइरल डिजिजहरू भइहाल्यो, ट्युबरकुलोसिस भइहाल्यो, अनि पल्मोनरी इम्बोलिजम, के भन्छ, पल्मोनरी इम्बोलिजम भयो होइन, अनि मात्र हुन्छ। अनि ग्यास्ट्रोइन्टेस्टाइनल डिजिजले गर्दा हुन्छ।
जस्तै pancreatic disease, intrahepatic abscess, intra splenic abscess अनि इसोफ्यागल पर्फोरेसनले गर्दा भयो। यिनीहरूले गर्दा कज यो प्लुरल इफ्युजन हुन्छ। अनि क्लिनिकल फिचर के के देखा पर्ने, किनभने यो हामीलाई सोच्नु पर्यो यार, यो त लङ्समा भइरहेछ होइन, अनि लङ्ससँग के के रिलेटेड प्रब्लम हामीले हेर्न सकिन्छ। जस्तै चेस्ट पेन भयो होइन, चेस्ट पेन भयो नि, यो ब्रेथलेस भयो, सास लिन गाह्रो हुन्छ, ट्याकिपेनिया, छिटो छिटो छोटो छोटो छिटो छिटो सास हुन्छ, त्यसलाई भन्छ tachypnoea। Shift of trachea and mediastinum, shift of trachea र मेडिएस्टिनम के हुन्छ यो जब ट्र्याकिया, जब लङ्सको क्यापेसिटी सानो भयो भने के हुन्छ भने ट्र्याकिया र मेडिएस्टिनम के हुन्छ, सारिन्छ नि। जस्तै एकछिन यो लङ्स भयो होइन, फिगर बनाएको छु ल साथीहरू, नहाँस्नु है, मलाई फिगर चाहिँ राम्ररी बनाउनु आउँदैन, यस्तो हुन्छ होइन। यो हाम्रो लङ्स भयो होइन, यो अलिक सानो र ठुलो भयो होइन। यो हाम्रो के भन्छ, यो एउटा यसमा लेयर हुन्छ, प्याराइटल लेयर हुन्छ एउटा होइन, एउटा हुन्छ भिसरल लेयर होइन। त्यस्तै हुन्छ, यसमा हुन्छ एउटा हुन्छ यसमा हुन्छ होइन, यो यसमा लङ्स हुन्छ होइन, यो लङ्स भयो होइन, यो लङ्स भयो। अनि जुन यो लेयर हुन्छ प्याराइटल र भिसरल लेयर हुन्छ प्लुरल क्याभिटी, यो प्याराइटल र भिसरल लेयरको जुन बिचमा ठाउँ हुन्छ नि त्यो हुन्छ प्लुरल क्याभिटी होइन। त्यो क्याभिटीमा के हुन्छ, पानी एकुमुलेट भयो भने, यो पानी एकुमुलेट भयो भने यो तल्लोतिर जाँदा यो तल्लोतिर यो कोल्याप्स भयो होइन, यो कोल्याप्स हुँदै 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 अनि यो जुन यो लङ्स हुन्छ, लङ्सको स्पेसको थोरै हुन्छ, अनि यो लङ्स यत्रो यत्रोमा साँघुरो हुन्छ कि साँघुरिँदैन, त्यही भनिरहेको छ। इफ यत्रोमा लङ्स साँघुरो भने होइन, साँघुरो भने त के हुन्छ, यसको जुन यहाँको मेडियास्टिनममा के हुन्छ, जुन मेडियास्टिनम भनेको के हुन्छ, जुन यहाँको स्पेस हुन्छ नि, यो जुन यो लङ्स हो, मेडियास्टिनम भनेको जुन जुन स्पेसमा हार्ट हुन्छ नि त्यसलाई मेडियास्टिनम भन्छ होइन। अनि यो साँघुरो भने यो अलि यसको स्पेस कम हुन्छ नि, हुन्छ कि हुँदैन, त्यही भन्छ shift of trachea and mediastinum। यो ट्र्याकिया जुन यो मेडियास्टिनम ठाउँ हुन्छ नि, यो सारिन्छ के यसमा, किनभने फ्लुइड छ नि होइन, यसमा प्रेसर भने यतातिर सारिन्छ होइन, त्यही भन्छ shift of trachea and the mediastinum। Reduction in the expansion of the affected side, reduction जुन जस्तै यहाँ यतिमा पानी छ भने यो लङ्स मजाले त्यो त फ्लक्चुएट त हुँदैन नि त, त्यही के भन्छ त्योमा त्यही भन्छ यसमा रिडक्सन हुन्छ के, स्पेसमा रिडक्सन हुन्छ। Reduction in the expansion of the affected side of the affected साइडमा के हुन्छ, रिडक्सन हुन्छ। अनि ड्राई प्रोडक्टिभ कज हुन्छ, lungs expansion, bronchial walls in contact cause reflection produce cause, जस्तै डिस्पेनिया सानो सानो सोट हुन्छ, डिस्पेनिया सानो सानो सोट, सर्टनेस अफ ब्रिथ हो। Reduce to reduce in lungs volume, किन लङ्स भोल्युममा रिड्युस भयो भने, किन यसको भोल्युम यत्रो थियो, अब भोल्युम त यत्रो भयो मात्र, अनि भोल्युममा चाहिँ रिडक्सन भयो नि। ड्यु टु के भन्छ, due to reduction in lungs volume, fracture of underlying cause, CCF, CCF भनेको कन्जेस्टिभ कार्डियक फेलियर होइन, नेफ्रोटिक सिन्ड्रोम भयो। अनि म्यानेजमेन्टमा के गर्नुपर्छ, अनि यस्तो केस आयो भने होइन हामीले के म्यानेजमेन्ट गर्नुपर्छ, जेनरल मेजरको बेड रेस्ट, प्रोपर पोजिसनमा राख्नु पऱ्यो होइन, अप पोजिसन राख्नु, O2 supply if necessary भने O2 supply दिनु पऱ्यो। अनि थ्राकोसेन्टेसिस गर्नुपर्छ, किनभने थ्राकोसेन्टेसिस भन्नेलाई के हुन्छ, जुन हाम्रो लङ्सको स्पेसमा फ्लुइड हुन्छ त्यसलाई निस्काउनु पर्छ। Removal of fluid from the pleural space बाईले गर्दा के हुन्छ, पर्क्युटेनियस एस्पिरेसन र चेस्ट ट्युब एस्पिरेसन, यो दुइटा प्रोसिड्युर हो कि मेडिकल प्रोसिड्युर जसले गर्दा भनेको लङ्सबाट पानी निस्कन्छ। पर्क्युटेनियस एस्पिरेसन र चेस्ट ट्युब इन्सर्सन रहेछ होइन। अनि स्पेसिफिक ट्रिटमेन्टमा गर्दा के के हुन्छ भने त्यो त फ्लुइड त निकाल्नु नै पर्छ होइन, तर स्पेसिफिक ट्रिटमेन्ट के दिनुपर्छ, Treatment according to cause, according to कजले हाम्रो दिनुपर्दैछ होइन। पहिला हामीलाई अन्डरलाइङ डिजिज केले गर्दा त्यो प्लुरल इफ्युजन भयो, त्यसलाई केले गर्दा भयो होइन, केले गर्दा भयो त्यसलाई हामीले पहिला डायग्नोसिस गर्नुपर्छ। जस्तै नेफ्रोटिक सिन्ड्रोम भयो कि ट्युबरकुलोसिसले गर्दा भयो कि हार्ट फेलियर गर्दा भयो कि म्यालिग्नेन्सी इन्फेक्सनले गर्दा भयो, जस्तै म्यालिग्नेन्ट इफ्युजन होइन, intercostal tube drainage follow by the obligations of continue chemotherapy pleurodesis by chemical or surgical procedure called pleurodesis। के हुन्छ, जस्तै मेलिग्नेन्ट इफ्युजनले कारणले गर्दा भयो होइन। अब intercostal tube drainage follow by the obligation of the continuous chemotherapy अब के भन्छ, chemotherapy pleural effusion by chemical or surgical process। के भनिरहेको छ भने अब जुन अब लङ्समा पानी भरिसकेपछि अब हामीले त्यसलाई निस्काउनु पऱ्यो बाई ड्रेनेज, ड्रेनेज निस्काउनु बाई ओब्लिगेसन अफ केमोथेरापी भनेको, केमोथेरापी भनेको केमोथेरापी विथ के भन्छ, थोराकोसेन्टेसिस गर्नुपर्ने रहेछ होइन। त्यसलाई चाहिँ प्लुरोडेसिस होइन। Treatment of tuberculosis with anti tubercular therapy and steroid treatment। अब ट्युबरक्लोसिस पनि रहेछ होइन, प्लुरल इफ्युजन पनि भयो होइन। अब के हुन्छ, हामीलाई अब सबैलाई मतलब ट्युबरक्लोसिस पनि छ, प्लुरल इफ्युजन पनि छ, अब कसरी ट्रिट गर्ने? अन्त के के अनि त्यस्तो कन्डिसनमा कसरी ट्रिट गरिन्छ भने एन्टी ट्युबरकुलर थेरापी दिनुपर्छ, विथ स्टेरोइडसँग दिनुपर्ने रहेछ होइन। जस्तै प्रेडनिसोलोन भनेको यो स्टेरोइड रहेछ होइन। तपाईँहरू पढ्नुभएको होला फार्माकोलोजीमा। 20 to 30 mg per kg per day, per kg, sorry, mg per day रहेछ। 20 to 30 mg per day रहेछ। त्यो पनि 4 दिन, 4 हप्तादेखि 6 हप्तासम्म दिनुपर्ने रहेछ। अनि parapneumonic pleural effusion, parapneumonic pleural effusion होइन, aspiration follow by the antibiotic दिनुपर्ने रहेछ होइन। इम्फाइसिमा थोरासिस भयो भने इम्फाइसिमा थोरासिस, इम्फाइसिमा भनेको के हो? तपाईँ त्यो सिओपिडीमा पढ्नुभएको होला। पढ्नुभएको भने अब हामी सिओपिडी पढ्ने नै त्यहाँ हेर्ने गरिन्छौँ। एस्प्रेड एन्ड एप्रोप्रिएट एन्टिबायोटिक दिनुपर्ने रहेछ, जस्तै एमिनोग्लाइकोसाइड ग्रुपको एन्टिबायोटिक दिनुपर्ने रहेछ। Penetrate less well or they can may be infected by the infected pleural effusion or adequate drainage falls। किन यो इम्फाइसिमा थोरासिस छ होइन, यो इम्फाइसिमा छ भने यो इन्फेक्सनले गर्दा रहेछ होइन। त्यस भएर हामी इम्फाइसिमा विथ प्लुरल इफ्युजन गर्नु पऱ्यो। अनि इम्फाइसिमाको लागि एमिनोग्लाइकोसाइड मेडिसिन युज गर्नु पर्ने रहेछ होइन। के यसले के गर्छ भने जुन इन्फेक्सन हुन्छ त्यसलाई इनएक्टिभेटेड गर्दैछ, इनएक्टिभेट गर्छ होइन by the infected pleural effusion होइन। यो इम्फाइसिमाले गर्दा पनि हाम्रो प्लुरल इफ्युजन, अनि यसले गर्दा के भन्छ, प्लुरल इफ्युजन इन्फेक्टेड भनेको इनएक्टिभेट गर्छ। अनि प्लुरल इफ्युजन माने जुन अब प्लुरल इफ्युजन भइरहेको हुन्छ, त्यो प्लुरल इफ्युजन निस्किँदैन, पानी त्यहाँ एकुमुलेट हुँदैन। अनि जुन बाँकी हुन्छ त्यसलाई हामी के भन्छ, थोराकोसेन्टेसिस थ्रु हामीले निस्काउनु पर्ने रहेछ। अनि यसले गर्दा कम्प्लिकेसन के के हेर्न सकिन्छ, जस्तै प्न्युमोथोराक्स। प्न्युमोथोराक्स भने के हुन्छ भने यसमा लङ्सको प्लुरल क्याभिटीमा, जस्तै अघि हामी लङ्सको प्लुरल क्याभिटीमा फ्लुइड एकुमुलेट भयो होइन। अब प्न्युमोथोराक्स के हुन्छ, लङ्सको क्याभिटीमा एयर एकुमुलेट भयो भने त्यसलाई भन्छ प्न्युमोथोराक्स। इम्फाइसिमा थोरासिस। अनि हेमोथोराक्स। हेमोथोराक्स भनेको लङ्सको प्लुरल क्याभिटीमा ब्लड एकुमुलेट हुने त्यसलाई भन्छ हेमोथोराक्स। अनि रेनल फेलियर, अनि एक्सपान्सन पल्मोनरी इडिमा भइहाल्छ होइन। अनि इन्भेस्टिगेसनको लागि चेस्ट एक्सरे, अल्ट्रासोनोग्राफी अनि अझै धेरै हुन्छ। मैले यति मात्रै लेखेको छु। अब पेप्टिक अल्सर डिजिज रहेछ। के रहेछ हाम्रो peptic ulcer disease? Discuss its etiology, pathology, clinical feature, diagnosis, complication and management होइन। अब यो पेप्टिक अल्सर पनि मोस्ट इम्पोर्टेन्ट रहेछ होइन। It's is ulceration in the lining of the stomach of the first part of duodenum। के भन्छ, it's is ulceration. Ulceration भनेको अल्सरेसन के हो? एउटा घाउ हो, यो क्रोनिक कोज रहेछ। अल्सरेसन भनेको एउटा तपाईँ पढ्नुभएको होला, के भन्छ अरे, नर्मल वुन्ड र सरी, एक्युट वुन्ड र क्रोनिक वुन्ड पढ्नुभएको होला होइन। त्यो अल्सर भनेको एउटा क्रोनिक वुन्ड रहेछ होइन। Ulceration in the lining of the stomach, if stomach या the first part of डुओडेनममा यो घाउ यो हेरिन्छ होइन। यो यसमा के इन्क्लुड हुन्छ? दुईवटा, एउटा हुन्छ ग्यास्ट्रिक अल्सर, एउटा डुओडेनल अल्सर हुन्छ। ग्यास्ट्रिक अल्सर हुन्छ that's occur on the side of the stomach, स्टोमकको साइडमा हुन्छ, त्यसलाई चाहिँ ग्यास्ट्रिक अल्सर। डुओडेनल अल्सर भनेको that's occur on the side of the upper portion of your small small इन्टेस्टाइन्सको upper portion हुन्छ नि स्टार्टिङ फेजमा, स्मल इन्टेस्टाइनको अप्पर पोर्सनमा हुन्छ, त्यसलाई भन्छ डुओडेनल अल्सर। एटियोलोजी केले गर्दा हुन्छ? जस्तै हेलिकोब्याक्टर पाइलोरी, एनएसएड भयो, tobacco smoking, stress due to serious इलनेसले गर्दा हुन्छ, बेहचेट डिजिज एन्ड लिभर डिजिजले गर्दा यिनीहरू हुने चान्स हुन्छ। इटियोलोजी भनेको त्यही हो। प्याथोजेनेसिस यो कसरी हुन्छ? Due to the imbalance between gastric mucus protective factor, यो ग्यास्ट्रिक म्युकस र प्रोटेक्टिभ फ्याक्टर र and injurious factor like acid, pepsin, rennin, यिनी दुइटाको इम्ब्यालेन्स भयो भने, ग्यास्ट्रिक म्युकस फ्याक्टर र इन्जुरियस फ्याक्टरले गर्दा यो दुइटाको इम्ब्यालेन्स भयो भने अनि मात्र हुन्छ। जस्तै इन्जुरियस फ्याक्टरमा के के पर्दो रहेछ? एसिड, पेप्सिन, एनएसएड र एच पर्दो रहेछ। अनि डिफेन्सिभ फ्याक्टर भनेको ग्यास्ट्रिक म्युकस प्रोटेक्टिभ फ्याक्टर र डिफेन्सिभ फ्याक्टर यहाँ बनिरहेछ। अनि डिफेन्सिभ फ्याक्टरमा के के पर्छ? म्युकस लेयर पर्छ, म्युकस लेयर पर्छ होइन, coats and lines of the stomach पर्छ, यिनीहरू पर्दैछ। यो फर्स्ट लाइन अफ डिफेन्स रहेछ होइन, डिफेन्सिभ फ्याक्टर। अनि म्युकस लेयर होइन, बाइकार्बोनेटमा पर्छ, न्युट्रलाइजिङ एसिड होइन, अनि प्रोस्टाग्ल्यान्डिन पर्दो रहेछ। यो डिफेन्सिभ फ्याक्टर होइन। इफ तपाईँ लोकसेवा अघि पछि पछि लोकसेवा तपाईँ के भन्छ दिनुहुन्छ भने सेम यस्तै एन्सर लेख्नुपर्छ, सेम यस्तै हो। क्लिनिकल फिचर होइन, क्लिनिकल फिचर भनेको एब्डोमिनल पेन भयो, लोकलाइजेसन टु एपिग्यास्ट्रिक एब्डोमिनल पेन भयो होइन, लोकलाइज टु एपिग्यास्ट्रिक, एपिग्यास्ट्रिक भनेको स्टर्नमको जुन तल हुन्छ नि, स्टर्नमको तल जुन पेन हुन्छ त्यसलाई लोकलाइज टु एपिग्यास्ट्रिक पेन भन्छ होइन। रिलेसनसिप टु फुड, फुडसँग रिलेसनसिप हुन्छ, किनभने खाना खायो भने हाम्रो के हुन्छ, पेन रिलिफ हुन्छ, भोक लाग्यो भने तब पनि हाम्रो पेट दुखिन्छ होइन, त्यही भएर भन्छ रिलेसनसिप टु फुड हुन्छ। पिरियोडिसिटी र एपिसोडिक हुन्छ होइन, बेला बेला मात्र दुख्नु, त्यही टाइम इन्टरभलमा दुख्नु होइन, भोक लाग्यो भने दुखिन्छ, भोक नलाग्यो भने नदुखिने, त्यसो भने चाहिँ पिरियोडिसिटी र एपिसोडिसिटी। एब्डोमिनल डिस्कम्फर्ट होइन, हङ्गर पेन, भोक लाग्यो भने पेट दुखिन्छ। In duodenal ulcer pain occur go to 3 hour after meal। खाना डुओडेनल अल्सरमा के हुन्छ भने खाना खाइसकेपछि होइन, खायो भने त्यसको 3 घन्टा पछि पेट दुखिन्छ होइन। वाटर ब्रस, मुखमा अमिलो पानी आउनु होइन, एन्ड ब्लिचिङ, ब्लोटिङ, पेट फुल्नु होइन, लस अफ एपेटाइट, भोक नलाग्नु, भोमिटिङ हुनु होइन। के भन्छ, duodenal ulcer pain occur 2 to 3 after meals and frequency deliver by the antacid or food and frequently relief by the antacid भनेको के हुन्छ, डुओडेनल अल्सर भने खाना खाइसकेपछि 3 घन्टापछि पेट दुखिन्छ होइन, अनि फ्रिक्वेन्टली रिलिफ, अनि छिटो यसलाई रिलिफ गर्नु पऱ्यो भने एन्टासिड रिलिफ बाई एन्टासिड र फुडले गर्दा यी पेट दुख्यो भने होइन, कि एन्टासिडले नै रिलिफ हुन्छ या त फुडले नै रिलिफ हुन्छ होइन। इन्भेस्टिगेसनमा के गर्नु त अप्पर जिआई एन्डोस्कोपी गर्नुपर्ने रहेछ, अप्पर जिआई एन्डोस्कोपी गर्नु पऱ्यो, त्यसमा हेर्नुपर्छ के कस्तो छ, भित्र पाइप छिरायो, मुखबाट पाइप छिराउँछ होइन, अनि सरी नाकको दुलोबाट पाइप छिरिन्छ अनि त्यहाँसम्म हेरिन्छ होइन। Double contrast barium meal examination, double contrast barium meal examination होइन, Identification and isolated of H pylori भयो, stool for occult test हुनु, स्टुल फर अकल्ट टेस्ट त्यसमा हेर्नु, स्टुल फर अकल्ट टेस्ट यो एनिमिया पनि गर्दो रहेछ होइन। ट्रिटमेन्ट भनेको जस्तै ट्रिटमेन्ट भनेको symptomatic treatment, stop symptomatic treatment के भयो होइन, stop smoking, avoid of NSAID, aspirin, avoid spicy food, avoid stress, अनि यो सिम्टोमेटिक म्यानेज। अनि स्पेसिफिक म्यानेजमेन्टमा के हो भने डबल थेरापी दिनुपर्ने छ होइन। वान पिपिआई प्लस के भन्छ, one PPI plus two antibiotic दिनुपर्ने रहेछ होइन। जस्तै वान पिपिआई होइन, वान पिपिआई भनेको प्रोटोन पम्प इन्हिबिटर, जस्तै ओमिप्राजोल 20 एमजीमा आउँछ पर ओरल बिडी र 2 विक्समा आउँछ होइन। हेरौँ, यो पिपी एउटा पिपी भइ नै हाल्यो होइन, ओमिप्राजोल पर ओरल बिडी दिनुपर्छ होइन, 2 हप्तासम्म दिनुपर्ने रहेछ। अर्को भने एउटा त्यो पिपी भयो आयो भयो, यो चाहिँ अब चाहिँ यो एन्टिबायोटिक रहेछ, Amoxicillin 1 gram per oral BD 2 हप्तासम्म दिनुपर्ने रहेछ। Sorry, amoxicillin 1 gram per oral BD 2 हप्तासम्म दिनुपर्ने, 2 टाइम दिनुपर्ने रहेछ। ट्याब क्ल्यारिथ्रोमाइसिन 500 mg per oral BD 2 week दिनु रहेछ होइन। यो सबै बिटा ल्याक्टम एन्टिबायोटिक ग्रुपको एन्टिबायोटिकहरू रहेछ होइन। अनि सेकेन्ड लाइन रेजिमेनमा के दिनुपर्छ? सेकेन्ड लाइनमा यसमा दिनुपर्छ एउटा ओमिप्राजोल भइ नै हाल्यो होइन। ओमिप्राजोल पिपिआई पी सरी पी के भयो यो ड्रगलाई यार? पिपिआई ग्रुपको रहेछ ड्रग होइन। यो बिस्मुथ सब सुक्रालफेट होइन, 2 ट्याब्लेट 4 टाइम दिनुपर्छ, 14 दिनसम्म दिनुपर्ने रहेछ। अनि यो टेट्रासाइक्लिन HCl 500 mg दिनुपर्छ, 4 टाइम दिनुपर्ने रहेछ। अनि मेट्रोनिडाजोल यो पनि एन्टिबायोटिक नै छ, 500 mg रहेछ, टिडिएस 3 पल्ट दिनुपर्ने रहेछ होइन। यसमा अनि कम्प्लिकेसन के कस्तो हेर्न पाइन्छ, जस्तै हेमोरेज हुन्छ होइन, त्यसपछि पर्फोरेसन हुन्छ, न्यारोइङ एन्ड अब्स्ट्रक्सन हुने रहेछ होइन। जस्तै हेमोरेजमा के भन्छ, ब्लड भेसल, जस्तै हेमोरेज भयो होइन, hemorrhage, perforation and narrowing and obstruction हुन्छ। Blood vessel damage as ulcer, episodic line in the mucosa of the stomach or duodenum, coffee ground vomits or occult blood in the tracheal stool हुन्छ। जस्तै होइन, यसको कम्प्लिकेसन यसमा यो त अरू कुरा होइन, यो चाहिँ अरू कुरा रहेछ। यो हाम्रो पेप्टिक अल्सर सक्यो होइन, यति साथै रहेछ होइन। यसमा राख्नु भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन के रहेछ भनेको यो स्पेसिफिक ट्रिटमेन्ट होइन, double therapy, 1 PPI plus 2 antibiotic। 1 PPI भने एउटा प्रोटोन पम्प इन्हिबिटर, जस्तै ओमिप्राजोल भयो, चाहे पेन्टोप्राजोल भयो, चाहे इसोमेप्राजोल, चाहे रेबिप्राजोल, तपाईँ जे लागेको छ ठिक त्यो लेख्न सक्नुहुन्छ होइन। मैले लेखेको छु ओमिप्राजोल होइन, ठिक छ। अनि एन्टिबायोटिकमा दुईवटा दिनुपर्ने रहेछ, त्यो एमोक्सिलिन र क्यालिथ्रोमाइसिन रहेछ होइन, एमोक्सिलिन र क्यालिथ्रोमाइसिन रहेछ। अनि सेकेन्ड लाइन ओमिप्राजोल 20 टेट्रासाइक्लिन मेट्रोनिडाजोल यति रहेछ। यो कुराहरू चाहिँ मन मिस्टेक नगर्नु होला के, किनभने यिनी कुनै कुनै यस्तो हुन्छ ड्रग त्यसमा फिक्स नै हुन्छ, त्यही भएर यसमा मिस्टेक नहोस्। अनि यो कतिपल्ट एउटा क्वेसन पनि सोधेको छ, डिफ्रेन्स बिट्विन के अरे, के कस्तो डिफ्रेन्स बिट्विन सोध्छ?
अगाडि हेर्दा चाहिँ कुरा।
डुओडेनल र स्टोमक अल्सरको होइन, स्टोमक अल्सरको यो क्वेसन डिफ्रेन्स पनि सोधेको हुन्छ कतिपल्ट, त्यही भएर यो पनि तपाईँ हेरेर जानु, यो पनि इम्पोर्टेन्ट नै रहेछ। अनि अब हेरौँ यो न्युमोनिया रहेछ होइन, डिफाइन न्युमोनिया, पहिला सिओपिडी हेरौँ, त्यसपछि न्युमोनिया हेरौँ होइन। COPD, what the risk, list the risk factor, write on the management of the acute exacerbation in detail होइन। के छ, the Global Initiative for Chronic Obstruction Lungs Disease define as COPD as disease state characterized by the progressive development of chronic in airflow limitation that is not fully reversible and include chronic bronchitis, emphysema and small airway disease होइन। यो डिफाइन्ड रहेछ होइन। के भन्छ सिओपिडी भनेको यस्तो डिजिज हो जसमा यो कसरी चिनिन्छ होइन, characterize by the progressive development chronic airflow limitation, जो कसरी चिनिन्छ, क्रोनिक एयरफ्लो लिमिटेसन हुन्छ होइन, जो कि जुन कि that is not fully reverse, जो फुल्ली रिभर्सेबल हुँदैन, जो ठिक भइसक्यो जस्तो पहिलाको कन्डिसनमा थियो त्यस्तो हुँदैन होइन। एन्ड इन्क्लुडिङ, यसमा के इन्क्लुडिङ गरेको हुन्छ, के इन्क्लुडिङ के गरेको हुन्छ, क्रोनिक ब्रोन्काइटिस इन्क्लुडिङ गरेको हुन्छ, इम्फाइसमा इन्क्लुडिङ गरेको हुन्छ र स्मल एयरवे डिजिज, यो तिनवटा डिजिज गरेको हुन्छ होइन। जस्तै limitation, chronic airflow limitation characterized by progressive development of chronic airflow limitation that is not fully, त्यो पनि फुल्ली रिभर्सिबल हुँदैन, त्यो कुरा ध्यान राख्नु। डिफाइनमा के के हुनुपर्ने रहेछ होइन, त्यो ध्यान राख्नु होइन। अनि रिस्क फ्याक्टर केले गर्दा त्यो हुन्छ, जस्तो स्मोकिङ भयो होइन, इन्भाइरोमेन्टल पोल्युसन, इन्फेक्सन भयो, family and genetic फ्याक्टरले गर्दा हुन्छ, या त वान एन्टिट्रिप्सिन डिफिसियन्सीले गर्दा हुन्छ होइन। यो लङ्समा वान एन्टिट्रिप्सिन डिफिसियन्सी एउटा इन्जाइम हुन्छ होइन, त्यसको डिफिसियन्सीले गर्दा हुन्छ। जस्तै अकुपेसनल एक्सपोजर, यति लेख्नुभयो भने त्यो पनि पुग्छ होइन, तर मैले यति लेखेको छु। Occupational exposure to the dampness, fog and sudden change in temperature, occupational exposure to inorganic र organic, recurrent respiration infection, recurrent infection in children होइन।
अब इन्भेस्टिगेसनको लागि के के गर्नुपर्छ? एउटा स्पाइरोमेट्री गर्नुपर्छ, एउटा चेस्ट एक्सरे गरेर इलेक्ट्रोकार्डियोग्राफी र इकोकार्डियोग्राफी गर्नुपर्ने रहेछ, होइन। अनि एउटा ब्लड टेस्टमा के के गर्नु छ? एबिजी, आर्टेरियल ब्लड ग्यास अनि एचबी र इएसआर गर्नुपर्ने रहेछ, होइन। त्यसमा पनि एबिजीमा गऱ्यो भने लिकोसाइटिस भनेको लिकोसाइटको लेभल बढाएको आउँछ, होइन। अनि म्यानेजमेन्ट if यस्तो केस आयो भने के म्यानेजमेन्ट गर्ने? Reduce risk factor, reduce risk factor के, रिस्क फ्याक्टर के रहेछ, पहिला उसलाई रिड्युस गर्नुपर्छ। जस्तो टोबाको स्मोकिङ भयो first, occupational dust and chemical भयो, रेगुलर एक्सर्साइज र म्यानेजमेन्ट अफ न्युट्रिसन स्ट्याटस, प्रत्येक दिन एक्सर्साइज गर्नु लगाउनु पर्ने रहेछ। अनि म्यानेजमेन्ट अफ न्युट्रिसनल स्ट्याटसलाई म्यानेजमेन्ट गर्नुपर्छ। अनि रिलिफ सिम्टम केले गर्दा त्यो सिम्टम्स अब रिलिफ कसरी गर्ने, होइन। एउटा फर्स्ट भनेको ब्रोन्को डाइलेटर युज गर्नुपर्ने रहेछ फर्स्ट मेडिसिन भनेको, होइन। अर्को के छ? बी नम्बरमा भन्छ कोर्टिकोस्टेरोइड युज गर्नुपर्ने रहेछ। सी नम्बरमा एन्टिबायोटिक युज गर्नुपर्ने रहेछ, होइन। अनि प्रिभेन्सन एन्ड ट्रिटमेन्ट, त्यो प्रिभेन्सन र ट्रिटमेन्ट अनि त्यसले गर्दा के कम्प्लिकेसन हुन्छ उसलाई पनि ट्रिटमेन्ट गर्नुपर्ने रहेछ। पहिला ब्रोन्को डाइलेटरमा के के छ, होइन? साल्बुटामोल, टर्ब्युटालाइन, होइन। बिटा टू एन्टागोनिस्टमा के भन्छ? साल्बुटामोल, टर्ब्युटालाइन आउँछ, होइन। बिटा टू साल्बुटामोल, टर्ब्युटालाइन भयो। अनि एन्टिकोलिनर्जिकमा के हुन्छ? इप्राट्रोपियम ब्रोमाइड, त्यो पनि 60 टु 40 एमजीमा दिनुपर्छ। अनि थियोफाइलिन दिनुपर्छ। भनेको यस्तो हुन्छ, ब्रोन्को डाइलेटरमा तिनवटा मेन ब्रोन्को तिनवटा इन्क्लुड गर्दो रहेछ। एउटा हुन्छ बिटा टू एन्टागोनिस्ट, एउटा चाहिँ एन्टिकोलिनर्जिक, एउटा हुन्छ थियोफाइलिन। बिटा टू एन्टागोनिस्टमा के के पर्दो रहेछ? साल्बुटामोल, टर्ब्युटालाइन। एन्टाकोलिनर्जिक ड्रगमा के हुन्छ? इप्राट्रोपियम ब्रोमाइड, होइन। एउटा ट्रोपियम ब्रोमाइड पनि पर्दो रहेछ, होइन, तर मैले लेखेन। थियोफाइलिनमा मिथाइल एक्जेन्थिन पनि पर्दो रहेछ, सरी मिथाइल सरी एन्टिकोलिनर्जिक र मिथाइल एक्जेन्थिनिक हुन्छ, होइन। त्यसमा हुन्छ थियोफाइलिन। अब यसमा रेगुलर एक्सर्साइज, रेगुलर ट्रिटमेन्ट भनेको बिटा टू एन्टागोनिस्ट हुन्छ। रेगुलर ट्रिटमेन्ट, होइन, बिटा रेगुलर ट्रिटमेन्ट जस्तै रेगुलर ट्रिटमेन्टमा यो नलेख्दा पनि हुन्छ, होइन। यति नलेख्दा पुग्यो। यति तपाईँहरू लेख्नु भएन भने पुगिन्छ, होइन। यो नलेख्नुहोस्। कोर्टिकोस्टेरोइड, होइन। Inhale corticosteroid reduce frequency and severity of exacerbation। यो के हुन्छ र यो कोर्टिकोस्टेरोइडले गर्दा यो जुन एक्सेबरेसनहरू हुन्छ नि, अनि फ्रिक्वेन्सी यिनीहरूले कम गर्दो रहेछ। Use in case of severe COPD and very severe यो corticosteroid very severe case, very severe COPD केसमा मात्रै युज गर्ने, नत्र नयुज। त्यो पनि oral corticosteroid reduce severity of exacerbation। Exacerbation भनेको के हुन्छ भनेको यस्तो कन्डिसन जसमा श्वास नलिने माने कम्प्लिकेटेड केसलाई भन्छ एक्सेबरेसन, होइन। ओरल रिड्युस सिभिरिटी फोर, त्यो पनि गिभन ओन्ली गिभन 5 डेज। त्यो कोर्टिकोस्टेरोइड पनि 5 डेज लागि मात्र दिनुपर्ने रहेछ। बढी दियो यो कोर्टिकोस्टेरोइड बढी युज गर्नु हुँदैन। एन्टिबायोटिक भनेको to treat exacerbation and to treat bronchitis। Exacerbation, bronchitis treatment गर्नु पर्ने रहेछ। ड्रग जस्तै एमोक्सिलिन 250 एमजीमा आउँछ, 5 एमजी टिडिएस एउटा युज गर्ने, यहाँ ओभर लेखेर दिइसकेको छु। डेक्सोसाइलिन 100 एमजी बिडी ओर दिने, एजिथ्रोमाइसिन 100 एमजी ओड, यहाँ पनि ओड हुन्छ, होइन। ओडी एमोक्सोक्ल्याब 625सम्म हुन्छ र 350 एमजी टिडिएस तिनपल्ट युज गर्ने गरिन्छ, होइन। प्रिभेन्सन ट्रिटमेन्ट कम्प्लिकेसन भयो भनेदेखि के कसो, जस्तै अक्सिजनको कमी भयो भने अक्सिजन दिने, होइन। कम्प्लिकेसन के कस्तो हुन्छ, जस्तै ट्रिटमेन्ट अफ एयर सेभिरिटी यति अझै हुन्छ, मैले यति लेखेको छु, होइन। निमोनिया भइसकेको छ, निमोनिया अनि सिओपिडी भयो, पेप्टिक अल्सर पनि भयो, प्लुरल इफ्युजन भयो, अब गट, होइन। अनि गट यो के भन्छ? Discuss pathophysiology, signs and investigation, management of gout। Gout भनेको के हो, त्यो कुरा बुझ्नुपर्छ। Gout is the metabolic disorder of purine metabolism characterized in intermittent attack of acute pain, swelling and inflammation। Acute भन्ने के हुन्छ? जुन युरिक एसिड हुन्छ नि ब्लडमा, युरिक एसिड, युरिया लेभल बढ्यो भने अनि मात्र गट हुन्छ। त्यो पनि जस्तो यो बोन, यो हाम्रो औँला हो नि, यो जोइन्टको भित्र यहाँ चाहिँ युरिक एसिड फर्मेसन हुन्छ, होइन, त्यो बोनको जोइन्टको बिचमा। अनि यसले गर्दा यो हिलाउन डुलाउन अलिक गाह्रो हुन्छ, दुख्छ, होइन।
त्यही भएर यो प्रायः जोइन्टमा हुन्छ होइन। मेटाबोलिक डिसअर्डर प्युरिन यो प्युरिन मेटाबोलिजम डिसअर्डरले गर्दा हुन्छ। Character the intermediate attack of acute pain र swelling and inflammation. Acute pain यो दुखिन्छ होइन, पेन हुन्छ र इन्फ्लामेसन हुन्छ होइन। कज भनेको के अन्डर एक्सक्रेसन र over production. Under excretion भनेको अन्डर एक्सक्रेसन हुन्छ 80% मेल जेन्डर यो युरिक एसिड एक्सक्रेटै हुँदैन होइन। जस्तै मेल जेन्डरमा हुन्छ, पोस्ट मेनोपोजल फिमेल हुन्छ, ओबिसिटी मेटाबोलिक सिन्ड्रोम हुन्छ, इथानोल अनि renal medication, dehydration factor ingestion ethanol भयो, excessive purine ingestion, beta 2 vitamin B12 deficiency, Down सिन्ड्रोमले गर्दा यिनीहरू हुँदैन। कज भनेको यो क्लिनिकल एसिम्टोमेटिक हाइपरयुरिसिमिया, gout, acute gout, chronic gout, intercritical gout हुन्छ। क्लिनिकल फिचर यो रहेछ। डायग्नोसिस भनेको physical examination, medical history होइन, measuring blood uric acid level होइन, examination and analysis of synovial fluid होइन, किन साइनोभियल फ्लुइड कहाँ हुन्छ? हाम्रो जोइन्टको बिचमा हुन्छ साइनोभियल फ्लुइड होइन। रेडियोग्राफी, सिरम युरिक एसिड होइन, साइनोभियल फ्लुइड एनालाइसिस, साइनोभियल बायोप्सी गर्नुपर्छ। अनि ट्रिटमेन्टमा के हुन्छ? एकुट गटको लागि एनआइसी दिनु, कोर्टिकोस्टेरोइड अनि कोल्चिकाइन दिनुपर्ने रहेछ। It's act by the inhibiting the microtubules by the neutrophils. यो न्युट्रोफिल्समा के हुन्छ? इनहिबिट माइक्रोफिल्स न्युट्रोफिल्सलाई कम गरिदियो, कम एकछिनको लागि कम गरिदिन्छ। अनि त्यसले गर्दा के हुन्छ? हामीलाई रिलिफ हुन्छ होइन। Colchicine prepare in the patient without no confirm diagnosis of gout. यो गटको डायग्नोसिस नहुन्जेलसम्म यो कोल्चिकाइन दिँदा हुन्छ होइन। एकुट गटमा 0.6 mg BD दिनुपर्छ र टिडिएस दिनुपर्छ। त्यो पनि अब 3देखि 7 दिनुपर्छ, 6 घन्टाको इन्टरभल या त 12 घन्टाको इन्टरभलमा दिनुपर्छ होइन। त्यो एकोर्डिङ टु एज हेरिन्छ होइन। NSAID are agent of choice of in acute gout if relief patient or pain. NSAID होइन are the agent of choice in acute gout, मतलब एकुट गटको चोइस रहेछ NSAID if relief pain and swelling, pain र स्वेलिङ रिलिफ गर्दो रहेछ। इन्डोमेथासिन 500 mg use गर्नुपर्छ, पर ओरल 3 टाइम युज गर्नुपर्छ। डिक्लोफेनाक 50 mg per oral 3 time, ketorolac 100 mg 3 4 घन्टा या 6 घन्टाको इन्टरभलमा दिनुपर्छ होइन। नेप्रोक्सेन र पिरोक्सिक्याम यति भयो। Continue until the pain, जबसम्म पेन भइरहेको हुन्छ तबसम्म एनएसएडी दिनुपर्छ होइन। Inflammation absent for 48 hour, 48 घन्टासम्म इन्फ्लामेसन हटिन्छ तपाईँ if NSAID दियो भने होइन। NSAID are not recommended for 100 mg term. A sorry, NSAID not recommended for long term, मैले मिस्टेक भयो। एनआइसिडी बढी दिनसम्म लङ टर्मसम्म हामीले रिकमेन्ड गर्नु हुँदैन, किनभने यसको एडभर्स पनि धेरै रहेछ। Mechanism of action inhibit uric crystal, यो तपाईँहरू पढ्नु होइन। अब कोर्टिकोस्टेरोइड रहेछ, when NSAID or colchicine risky. अब कोर्टिकोस्टेरोइड कति बेला युज गर्नु पऱ्यो? जब एनआइसी र कोल्चिकाइन चाहिँ के हुन्छ, कन्ट्राइन्डिकेटेड हुन्छ, साइड रिस्की हुन्छ होइन। युज कति गर्न सकिन्छ कोर्टिकोस्टेरोइड? जस्तै इल्डरली बुढोपाकामा हाइपरटेन्सन भयो, रेनल फेलियर चाहिँ, renal liver impairment, use when NSAID ineffective हुन्छ त्यति बेला यो एनएसआइडी इन्फेक्टिभ त्यति बेला हुन्छ। लिभर इम्पेयर, लिभर राम्रोसँग काम गर्नु सकिएन, रेनल किडनी राम्रोसँग काम गऱ्यो भने अनि हाइपरटेन्सन छ, इल्डरली, यिनीहरूको केसमा कोर्टिकोस्टेरोइड युज गर्नुपर्छ। जस्तै मोड अफ एडमिनिस्ट्रेसन इन्ट्रा आर्टिकुलर दिनुपर्छ होइन। डोमपेरिडोन 40 र 80 mgमा विथ लिडोकेन दिनुपर्छ होइन। 40 mg डोपोमेट्रोल र 80 mg lidocaine दिनुपर्ने रहेछ। कम्बाइनमा त्यो पनि इन्ट्रा आर्टिकुलर थियो। अनि ओरल के भन्छ, prednisolone 30 to 40 mg per oral QD दिनुपर्ने रहेछ। त्यो पनि 3देखि 4 दिनसम्म मात्रै। त्यो पनि ट्यापरिङ डोज, 5 ट्यापरिङ डोजमा दिन्छ। त्यो 5 mg every 2 दिनदेखि 2देखि 3 दिनसम्म घटाउनुपर्छ, ट्यापिङ डोजमा दिनुपर्छ। त्यो पनि कति दिनसम्म मात्र दिनुपर्ने रहेछ? 1 to 2 विक्सम्म मात्र दिनुपर्ने रहेछ। यो त एकुट गट। अब क्रोनिक गटमा के भन्छ? इनहिबिट युरिक एसिड थियो। अब युरिक एसिडलाई कम गरिदियो भने त्यो गट हुँदैन होइन। त्यसमा के एलोप्युरिनोल र फेबुक्सोस्ट्याट दिनुपर्ने रहेछ होइन।
FEBUXOS, फेबुक्सोस्ट्याट। अनि increase uric acid excretion, increase uric acid excretion होइन, प्रोबेनेसिड दिनुपर्छ। युरिक एसिडलाई एक्सक्रेसन गर्नको लागि कुन कुन मेडिसिन दिनु? प्रोबेनेसिड र सल्फोनिपिराजोल, प्याराजोल, सल्फोनिपिराजोल दिनुपर्छ होइन। एक्जेन्थिन अक्साइड इन्हिबिटर जस्तै एलोप्युरिनल डोज, डोज के छ, 150 mg र 100 mg चार टाइम दिनुपर्छ। Increase by 50 mg to 100 mg over every 2 to 3 according to symptom। Symptoms हिसाबले 50 टु 100 एमजीसम्म इन्क्रिज गर्न सकिन्छ एभ्री 2 हप्तादेखि 3 हप्ताको बिचमा। त्यो एकोर्डिङ टु सिम्टम्स हेर्नुपर्छ। अनि फेबुक्सोस्ट्याट भनेको 40 टु 80 एमजी ओडी भयो होइन। युरिक अनि प्रिभेन्सन के, अनि प्रिभेन्सन केले गर्दा यो हुन सकिन्छ, मतलब यो गऱ्यो भने हामी बच्न सकिन्छ। त्यो प्रिभेन्ट, त्यसलाई prevent। Avoid purine rich food, purine rich फुडलाई avoid गर्नुपर्छ। रिड्युस अल्कोहल, अल्कोहल खानु हुँदैन, रिड्युस गर्नुपर्छ। Maintaining the concentration of uric acid level within the normal range, uric acid level normal रेन्जमा ल्याउनु पर्ने रहेछ, मेन्टेन गर्नुपर्छ। ड्रिङ्किङ प्लेन्टी वाटर, पानी चाहिँ मजाले खानुपर्ने रहेछ होइन। यति थियो हाम्रो होइन, यति हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ होइन। अझै छ हाम्रो होइन, अहिलेको लागि यति हो। इफ तपाईँहरूलाई चाहियो भने, इफ यसको तपाईँहरू नोट चाहियो भने होइन, मैले तल चाहिँ वाट्सएप ग्रुपको लिङ्क दिइरहेको छु, त्यहाँबाट नोट पाउन सक्नुहुन्छ होइन। त्यही भएर तपाईँ भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नु होला। हस्, thank you to everyone र best of luck for your exam, final exam। ल, बाई बाई।